आजको नेपाली बहसमा म रेखित मलाको साथमा नेपालका एकजना राजनीतिज्ञ र पूर्व प्रधानमन्त्री गृहमन्त्री भीम रावल हुन्छ। भीम रावलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
अब तपाईँको पार्टी के गर्दैछ अहिले?
मैले त पार्टी खोलेकै छैन नि।
पार्टी खोल्नु भएको छैन है?
मैले मातृभूमि जागरण अभियान नेपाल सञ्चालन गरिरहेको छु। त्यसका क्रियाकलापहरू तीव्र रूपमा अगाडि बढाइरहेको छु।
होइन, पार्टी खोल्ने होडबाजी चलेको छ अहिले त जताततै, तपाईँ चाहिँ किन चुप लाएर बस्नुभयो फेरि?
होइन, पार्टी खोल्ने होडबाजीको मनस्थिति होइन कि देशमा जुन प्रकारको अहिले व्यथिति भएको छ, मनपरी भएको छ, संविधान लेख्ने, भ्रष्टाचार गर्ने हुँदा हुँदा राज्य व्यवस्था समितिले कानुन बनाउँछ, बाटैमा जालसाजी हुन्छ। नेपालको इतिहासमा पहिलोपटक संसदीय समितिले अपराध र अपराधीहरूलाई ढाकछोप गर्ने अभ्यास गर्छ। अब यस्ता यस्ता गतिविधिहरूलाई कसरी रोक्ने, राष्ट्रिय स्वाधीनता स्वतन्त्र अखण्डतालाई कसरी बलियो बनाउने, यो उद्देश्य हो ऋषिले।
होइन, तपाईँहरूले छ नि अब दल खोलेर राजनीति गर्दाखेरि ठुला दलहरूलाई घाटा लाग्छ होइन, धक्का लाग्छ। तपाईँले त दल खोल्दाखेरि त फाइदै हुन्छ नि होइन र?
यो हेर्नुहोस्, व्यक्तिगत रूपमा के फाइदा हुन्छ के बेफाइदा हुन्छ भन्ने कुरा होइन। म तपाईँलाई यस सम्बन्धमा एउटा साह्रै महत्त्वपूर्ण एउटा उदाहरण दिन्छु। अहिले यो सरकारले केही समय अगाडि भारतमा गृह सचिवलाई पठाएर सुपुर्दगी सन्धिमा सहमति गरेर आयो भनेर त्यो कुरा न संसदमा छलफल हुन्छ न राजनीतिक दलहरूले छलफल गर्छन्। म तपाईँलाई स्मरण गराउँछु, पञ्चायतकालदेखि नै त्यो सुपुर्दगी सन्धिमा तेस्रो देशको मानिस नेपालमा गिरफ्तार भयो भने नेपालको कानुन उल्लङ्घन गरेर निजलाई भारतमा बुझाउनु पर्ने जुन प्रावधान भारतले माग गर्दै आएको थियो त्यसलाई अस्वीकार गर्दै आएको। म गृहमन्त्री हुँदाखेरि पनि भारत भ्रमणमा जाँदा मैले त्यसलाई अस्वीकार गरेर आएको थिएँ। अहिले सरकारले एउटा त्यो के गर्यो, त्यस्तै पारस्परिक कानुनी सहायता सम्झौतामा त्यसमा एक देशका कानुन व्यवसायीले अर्को देशको अदालतमा गएर बहस गर्नुपर्ने जुन त यसै पनि 1950 को सन्धिले हामीलाई अप्ठ्यारो पारेकै छ। अझ त्यसमा सार्वभौम सत्तालाई नै सीमित गर्ने त्यो प्रावधान के भयो? न गृहमन्त्रीले जनतालाई जानकारी गराउँछन्, न संसदमा कसैले कुरा उठाउँछन्। दोस्रो, तेस्रो, अहिले कोशी उच्च बाँधको कुरा आइरहेछ। कोशी उच्च बाँधमा त्यो बेलायती साम्राज्यवादले अगाडि सारेको योजना हो। यदि त्यो पहिलेको अनुसार भयो भने 158 वर्ग किलोमिटर डुबान हुन्छ। अहिले त्यसको नाउँ उच्च बाँधलाई परिवर्तन गरेर त्यसको नाउँ कोशी बहुद्देशीय आयोजना बनाउने भनेर जलस्रोत मन्त्रालयबाट चुपचाप एउटा कर्मचारीको टोली भारतमा पठाएर काम हुँदैछ। यदि त्यो अनुसार भयो भने पनि 148 वर्ग किलोमिटर डुबान हुन्छ। त्यसबाट वन सम्पदा, वन्यजन्तु, हाम्रा प्राकृतिक साधन स्रोत कति डुबान हुन्छ र नेपालले पाउने फाइदा के हो, सरकारले केही पनि बोल्दैन। उदाहरणको रूपमा नागरिकता जस्तो विषयमा अहिले बाबुको नाम र ठेगाना उल्लेख नगरे पनि हुने, यो फेरि आमाको नामबाट दिने भन्ने कुरासँग सम्बन्धित छैन, त्यो किन गरेको? अब यस्ता यस्ता गम्भीर कुराहरू भइरहेको बेलामा मेरो उद्देश्य के हो भने कुनै पनि देश र राज्य त राज्य जस्तो हुनु पर्यो नि। त्यहाँका प्रधानमन्त्री, त्यहाँका मन्त्री, त्यो देशको राज्य यन्त्रले देशको हितमा काम गर्नु पर्यो। यसको मतलब कुनै देशको विरोध गर्नुपर्छ मैले भनेको होइन। आज भारत अमेरिका जस्तो शक्तिशाली मुलुकले हेर्नुहोस् त आफ्नो देशको हितमा उसले नागरिकता भन्नुहुन्छ कि भन्सार कर भन्नुहुन्छ कि यहाँ नेपालमा स्वतन्त्र व्यापार भनेर चिल्लाउँछन् होइन। स्वतन्त्र व्यापारको मूल थलो पुँजीवादको केन्द्र अमेरिका हो। उसले आफ्नो हितमा व्यापार नियन्त्रण गरेको हेर्नुहोस्, कम्पनीहरूलाई नियन्त्रण गरेको हेर्नुहोस्। अनि नेपाल जस्तो मुलुकमा अनि आफ्नो देशलाई हितलाई तिलाञ्जली दिएर यी सत्तामा बस्नेहरूले आफ्नो स्वार्थको लागि जुन मनपरि गरिराखेका छन् त्यसलाई कसरी रोक्ने, देशभक्त नेपालीहरूले सोच्नु पर्यो, लोकतन्त्रमा विश्वास गर्ने मान्छेले सोच्नु पर्यो भन्ने मेरो भनाइ हो।
होइन, हाम्रो देशमा छ नि काङ्ग्रेस एमाले गठबन्धनले केही गरेन होइन, जनताको मन जित्न सकेन, डेलिभरी दिन सकेन, भ्रष्टाचार गर्यो होला होइन, सुशासन छैन, जनताहरू वाक्क दिक्क होलान्, जनताका धेरै प्रश्न होलान्। तर नेताहरू कहिल्यै सुध्रिँदैनन्। अब नेताहरूले देश हाँक्न नसकेको हो कि इच्छा शक्ति नभएको हो कि राजनीतिमा इमान्दारिता देखेन, नैतिकता देखेन र राजनीतिज्ञहरू व्यक्तिगत स्वार्थमा लाग्यो भन्ने धेरैको प्रश्न छ क्या।
यो तपाईँले जुन भन्नुभयो नि यो जम्मै कुरा छ शीर्ष नेताहरूमा। खास गरी एमालेका अध्यक्ष केपी ओलीजीको हेर्नुहोस्, उहाँले त्यति बेला अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी कानुन परिवर्तन गरेर अब दुईजना भए पनि निर्णय गर्न पाउने तरिकाले उहाँले जान खोज्नुभयो। त्यति बेला पार्टीले विरोध गर्यो। एउटा विवादको विषय त्यो पनि थियो। जबकि म तपाईँलाई स्मरण गराउँछु, यो मार्फत नेकपा एमालेका सबैलाई म सम्झना दिलाउन चाहन्छु, 2048 सालपछि संवैधानिक परिषद हुनुपर्छ, सन्तुलन र नियन्त्रणको संसदीय प्रणालीमा यो अनिवार्य छ भन्ने सबभन्दा ठुलो आवाज उठाउने एमाले हो। अहिले त एमालेको त्यो कुरा त केपी ओलीले मानिरहनु भएको छैन। उहाँले त एमालेको जबजलाई हबज बनाइसक्नुभयो, एउटा बतासे जन्तर जस्तो घाँटीमा झुन्ड्याएपछि दुनियाँलाई देखाउने बनाइसक्नुभयो। तपाईँ देखिरहनु भएको छ पत्रकारिता क्षेत्रमा कस्ता कस्ता कानुन ल्याउनु खोज्दै हुनुहुन्छ। त्यसकारण कुरा यहाँ के भयो भने सत्ताको लागि जोसँग जहिले पनि मिलेर जहाँ पनि खाने त्यसको लागि देश जतासुकै जाओस्, त्यो स्थिति बन्यो। परराष्ट्र नीति हेर्नुहोस् तपाईँ, अहिले विश्व ब्याङ्क र जापानले, विश्व ब्याङ्कले झन्डै दोब्बर बनायो ब्याज, जापानले पनि ब्याज बढाएको छ। अब यिनीहरूले के भनेर त्यसलाई ढाकछोप गर्छन् भने नेपाल चाहिँ माथिल्लो तहमा विकासशील देशमा स्तरोन्नति हुने हुनाले नेपालको प्रति व्यक्ति आम्दानी बढेर यस्तो भयो। कति जनतालाई मूर्ख बनाएको, त्यो होइन। नेपालको परराष्ट्र नीति नै असफल हुँदैछ। चाहे तपाईँ चिनसँगको हेर्नुहोस्, तपाईँ भारतसँग हेर्नुहोस्, अमेरिकासँग हेर्नुहोस्, र अमेरिकाको एमसिसी त यो उसको हिन्द प्रशान्त रणनीति अन्तर्गत त अमेरिकी मन्त्रीले भने हुनाले कायम भएको। अनि यस्तो स्थितिमा एकातर्फ तपाईँले भर्खरै तपाईँकै रेडियोबाट आज मैले समाचार सुने, त्यो ब्याज बुझाएको हेर्नुहोस् त, 3 खरबभन्दा 3.5 खरब चाहिँ सार्वजनिक ऋणको ब्याज मात्रै बुझाउँदैछ, जबकि यसपटक जम्मा 63% पुँजीगत खर्च भयो, विकास खर्च, त्यो भनेको 2 खरब 40 अरब मात्रै छ। अनि ऋणको ब्याज चाहिँ तिर्ने 3 खरब 40 अरब, अनि पुँजीगत खर्च गर्ने 2 खरब 40 अरब, अनि यो देशमाथि लाग्छ। अनि सारा जनशक्ति विदेश पलायन हुने, अनि विदेश पलायन गर्दा त विश्वको परिवृत्ति हो, जान्छन् नि भन्ने नै विश्वले यसरी आँखा चिम्लेर पठाउँछ। योजना बनाएर अरू देशका नागरिकलाई त आफ्नो कल कारखानामा काम गर्छ। अहिले कोरियामा नै तपाईँकै रेडियोमा मैले हिजो सुनेको थिएँ, 5000 व्यक्ति उसले आफ्नो कामदार मागेको छ, किनभने कुन कुन क्षेत्रमा, कृषिमा, उद्योगमा कहाँ जनशक्ति कम भयो, योजनाबद्ध ढङ्गले आफ्नो देशको नागरिकलाई बाहिर पठाउने नपठाउने भनेको होइन, तर उनीहरू उचित काममा योजनाबद्ध ढङ्गले जनसङ्ख्याको त्यहाँ व्यवस्थापन हुन्छ। अब यहाँ नेपालका नागरिकलाई देश रित्याउने अनि प्रधानमन्त्रीले गफ के दिने भने बढी सन्तान जन्म। अब यस्ता खालका मान्छेहरूको बानी सुध्रिन्छ भन्ने तपाईँले आश गर्नुभएको छ?
होइन, देश त अब बनेन भनेर तपाईँहरू भनिरहनु भएको छ, तर काङ्ग्रेस एमाले गठबन्धनको भनाइ के छ भन्दाखेरि देशमा विकास त भएको छ, नभएको होइन, परिवर्तन भएको छ, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा उनीहरूले फेरि त बचाउँछन् नि त।
हेर्नुहोस् ऋषिजी, के हुन्छ भने विकास र प्रगति भन्ने कुरा युग सापेक्ष हुन्छ। जस्तो आजको अमेरिका, आजको जापान, आजको भारतमा तपाईँको भौतिक पूर्वाधारदेखि मानवीय विकासदेखि सांस्कृतिक विकासदेखि उनीहरूले आफ्नो औद्योगिक विकास, प्रविधिको विकास, अनुसन्धान, आविष्कार जे जे गरेका छन्, त्यो आजभन्दा 100 वर्ष अगाडि थिएन नि। युग अनुसारको हुन्छ। नेपालमा अनुसन्धानमा के भयो, विगतका असमान सन्धि क्षमताको के भयो? अस्ति भर्खर तपाईँले धेरै त्यो कुरालाई बाहिर ल्याउनु भएको थियो, त्यो राम्रो गर्नुभएको थियो। जस्तो मध्य प्रदेशमा सुक्खा खडेरी भयो, त्यहाँका चाहिँ त्यहाँ गहिरा गहिरा जुन पानी खिच्ने त्यो जुन कुवाहरू, अङ्ग्रेजीमा डिप ट्युबवेल भन्छ, जुन त्यो त्यसको ती कैयौँ बिग्रेर अलपत्र परेका छन्। किनकि मर्मत सुधार गरे भए कति राम्रो हुन्थ्यो, त्यो नगर्ने। अनि प्रधानमन्त्रीले उहाँ गएर गफ हाँकिदिनु भयो, 500 डिप ट्युबवेल गहिरा गहिरा कुवा तुरुन्तै बन्छन्, कहाँ कहाँ बन्यो ल सोध्नुहोस् त सरकारले। एक अनि अर्को कुरा, त्यहाँ जुन पानी नपरेर जनताहरू पीडित भए, जग्गामा ढाँगा फाँटे, अब बिउ, अहिले बिउको समस्या छ। अनि जुन जनतालाई ठ्याक्कै पानीको सिँचाइ, बिउ र त्यसबाट उत्पन्न समस्याको समाधानमा कुनै योजना नबनाउने, ठ्याक्क एकदम लोकप्रिय बाहिर ढ्याक्क गफ गर्थ्यो सिद्ध। अनि अर्को कुरा, अनि उहाँ त्यो 500 ट्युबवेल तल गाडेर त्यहाँ त्यो जमिन मुनि पानी भए पो त्यो खिचेर पानी आउला त, जमिन मुनि पानी छैन भने कहाँबाट आउँछ? अनि नदी नाला चाहिँ विदेशीको नियन्त्रणमा पठाउने, जबकि यत्रा नदी नाला भएको देश पहाडबाट तराईतिर त सजिलै सिँचाइ हुन सक्छ नि, अग्लो ठाउँबाट होचो ठाउँमा। त्यो नदी प्रणालीको त्यो सिँचाइको आफ्नो प्राथमिकता पुरा गरेर अनि अर्को देशलाई पनि ठिकै छ, दुईटा देशको बिचमा पारस्परिक रूपमा एकले अर्काको हितलाई सम्मान गरेर जानुपर्छ। जस्तो ब्रह्मपुत्रमा चिनले त्यत्रो ठुलो जलविद्युत आयोजना बनाउँदैछ, भारतले त उसले त आफ्नो भूमिमा बनाउँदैछ, तर भारतले आफ्नो अधिकारको कुरा उठाएको छ नि, किनभने मेरो हितमा भोलि आघात नपरोस् भनेर। त्यो त अन्तर्राष्ट्रिय कानुनमा माथिल्लो तटीय तल्लो तटीय देशले आफ्नो आफ्नो हितको कुरा त गर्न पाउँछ, तर यहाँ चाहिँ नेपालको हितको कुरा गऱ्यो भने अन्धराष्ट्रवादी, यो चाहिँ यस्तो खोक्रो राष्ट्रवादी भन्ने, देशलाई सिद्ध्याउने, यस्तो कुरामा किन गएका छन् भने, जस्तो तपाईँले बागमती प्रदेशको म तपाईँलाई उदाहरण दिन्छु, यो सरकार आइसकेपछि ए काङ्ग्रेस र एमाले अब त शक्तिशाली सरकार परिवर्तन नै हुँदैन, पहिले फेरबदल गर्ने गफ दिएको होइन, के गर्यो त? बागमती प्रदेशमा काङ्ग्रेसले आफ्नो सरकार आफै ढाल्यो। र भनेपछि त्यो सत्ताको खेलको जो यिनीहरूको ढङ्गढङ्गी र यिनीहरूको मानसिकतामा जसरी पनि सत्ता हट्याउने र आफ्नो गुटलाई अगाडि ल्याउने जुन छ, त्यो यिनको दिमागबाट हटेको छैन भन्ने कुराको पछिल्लो ज्वलन्त उदाहरण त बागमती प्रदेश हो नि। त्यहाँको सरकार अहिले भर्खरै परिवर्तन भएको हामीले सुन्यौँ नि। अनि त्यो नेपाली काङ्ग्रेसले राति 12 बजे एमाले जुन 7 बजे सहमति गरेका थियो नि, हामी सरकारलाई स्थायित्व दिन्छौँ भनेर, राजनीतिक स्थायित्व के दिन्छन्, त्यो भयो त बागमतीमा देखियो त। अब हेर्दै जानु होला, धमाधम अरू ठाउँमा पनि यसका परिणामहरू आउँछन्।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि उनीहरूसँग अब शक्ति छ, जनमत कतातिर छ भन्ने बारेमा पनि उनीहरू कति गम्भीर छन् अथवा कति चाहिँ सिरियसली उनीहरू छलफलमा छन् होइन, त्यो त आगामी दिनमा देखिन्छ होइन।
अब काङ्ग्रेसभित्र पनि त असन्तुष्टिको स्वरहरू तपाईँले सुन्नु भएको छ। धेरै नेताहरूले भन्छन् काङ्ग्रेस एमाले गठबन्धनले पनि राम्रो काम गर्न सकेन, डेलिभरी दिन सकेन, भ्रष्टाचार बढिराखेको छ। मेरो प्रश्न अब एमाले भित्रको कुरा गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउँछु भनेर भन्नुभयो उहाँले, सार्वजनिक रूपमा सबै सेवा सुविधा त्याग्छु, त्याग्नु पनि भयो, तर एमाले प्रतिबन्ध लगाइदियो, यसले एमालेलाई घाटा हुन्छ कि फाइदा हुन्छ?
अब हेर्नुहोस्, तपाईँले दुई तिनवटा कुरा ल्याउनु भएको छ। यो राजनीतिक दलभित्र सबैतिर तपाईँले भाँडभेली देख्नु भएको छ नि, यो किन भएको हो भने यसको गहिराइमा हेर्नु, नीतिहीन, सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन बाटोमा राजनीतिक दल खालि लागेर सत्तालाई केन्द्र र धनलाई केन्द्र बनाएर हिँडे, त्यसको परिणाम हो एक। दोस्रो जुन एमालेको कुरा गर्नुभयो, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको जुन प्रसङ्ग छ, उहाँलाई तपाईँ अब राजनीतिमा आउनुपर्छ, पार्टी राजनीतिमा आउनुपर्छ भन्ने त केपीजी नै हो भन्ने कुरा छ। विद्यादेवी भण्डारीजीले पनि भनिसक्नु भएको छ, पूर्व राष्ट्रपतिले, उहाँका निकट साथीहरूले पनि पटक पटक भनिरहनु भएको छ। एक। दोस्रो कुरा, राष्ट्रपति र पूर्व राष्ट्रपति राजनीतिमा आउनुपर्छ पर्दैन भन्ने कुरा संविधानमा उल्लेख नभएको हुनाले र संविधान र कानुनले नरोकेकोले राजनीतिक रूपमा बहस गर्न सकिएन, म मान्छु त्यो कुरा। तर एक वर्ष अगाडि उहाँले आफ्नो सदस्यता नवीकरण गर्ने बेलामा उहाँले किन नभनेको? अझ त्योभन्दा हेर्नुहोस्, नैतिकताको दृष्टिकोणले एउटा म गम्भीर कुरा उठाउँछु। जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जानुभयो, त्यति बेला केपी ओलीजीले आफ्नो मन्त्री सहित र स्थायी कमिटीका सदस्यहरू, पार्टीका नेताहरूलाई किन पठाएको त उहाँसँग? अनि उहाँलाई विद्यादेवी भण्डारीजी नेकपा एमालेको नेता हो भनेर चीन किन पठाएको त? अब उहाँले त्यति बेला यदि उहाँले राजनीतिमा आउनु हुँदैन, उहाँ एमालेको नेता होइन भन्ने भएको भए, होइन तपाईँसँग यी एमालेका स्थायी कमिटीका सदस्य जानु मिल्दैन उहाँले किन नभने त? त्यहाँ त उहाँ एमालेको नेताको हैसियतले जानुभएको थियो त। दोस्रो हेर्नुहोस्, यो नैतिकता र यो प्रसङ्गको कुरा म गरेको। तेस्रो कुरा, जब नन्दबहादुर पुनजी नेकपा माओवादी केन्द्रमा सक्रिय राजनीतिमा लागेर जिम्मेवारीमा जानुभयो, त्यो बेला केपी ओलीजीले किन नउठाएको त? उहाँ प्रधानमन्त्री हुनुहुन्छ आफै, होइन? प्रधानमन्त्री भएपछि उहाँले जब कानुन र संविधानमा त्यो व्यवस्था छैन भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु हुने कि नहुने, यसले राजनीतिमा के असर पर्छ? उहाँले सर्वदलीय बैठक बोलाउनु भयो त? बोलाउनु भएन। यो कुरा के हो भने जब ओलीजीले तपाईँ देखिहाल्नु भएको छ, महाधिवेशनमा 70 वर्ष उमेर हद थियो कायम भएको, दुई कार्यकालभन्दा बढी एकजना व्यक्ति ठुलो त्यो एउटा कार्यकारी पदमा बस्न नपाउने भन्ने थियो। त्यसलाई उहाँले केन्द्रीय कमिटीबाट, उहाँले अझ सचिवालयबाट निलम्बन गरिदिनु भयो। यसले महाधिवेशनले गरेको निर्णय कुनै सचिवालयले केन्द्रीय कमिटीले निलम्बन गर्न सक्छ? यो उहाँको स्वेच्छाचारी र निरङ्कुश चरित्रको द्योतक थियो। अहिले अरू केही पनि होइन, एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई त्यो जुन सदस्यता उहाँले आफै एक वर्ष अगाडि दिने कुरामा उहाँलाई पटक पटक भेट्दाखेरि तपाईँ राजनीतिमा आउनुपर्छ भन्ने कुरा त बाहिर छताछुल्लो भइसकेको छ। अहिले किन देखियो त भन्दाखेरि उहाँमा त्यो सत्ताको मोह यति असीमित, उहाँमा त्यो सत्ता भोगको यति अतृप्त चाहना छ कि त्यसको सीमै छैन। त्यस कारण उहाँले भनेकै छ त, म चाहिँ पशुपतिनाथ देवताले नबोलाएसम्म पदमा हो, म विश्वास अकण्टक हुँ, मेरा जुङ्गा काला भयो, उहाँले पटक पटक भन्नुभएको छ, लुकेको कुरा त छैन। त्यसकारण अहिले विद्यादेवी भण्डारीजीलाई त्यो राष्ट्रपति आदि इत्यादिको न्यु मात्रै हो। केपी ओलीजीमा आजीवन सत्तामा रहिरहने असीमित सत्ताको भोगको यो कारण हो। यसले एमाले भित्र जुन तपाईँले अघि औँल्याउनु हो, अवश्य पनि उहाँलाई जबरजस्ती यस विधान महाधिवेशनमा यसका सदस्यहरूले पुनर्विचार गरेनन्, यो गलत निर्णयलाई सच्याएनन् भने एमाले भित्र यसले निकै ठुलो अन्तर्विरोध अवश्य जन्माउँछ। र उहाँले अझ त्यति मात्रै होइन, विद्या भण्डारीलाई भेट्ने, उहाँसँग हिँड्ने, उहाँप्रति सद्भाव राख्ने मान्छेलाई समेत कारवाही गर्ने भनेपछि उहाँले त नेपालको संविधानमा व्यक्तिहरूको मौलिक हक, नेपाल कम्युनिस्ट पार्टी एमाले विगतमा जब जब भनेर पार्टीमा आन्तरिक प्रतिस्पर्धाबाट पनि अगाडि जान मिल्ने, देशको शासन सञ्चालन गर्नको लागि पनि जनताबाट अनुमोदित हुनुपर्ने, जुन प्रतिस्पर्धाको राजनीतिलाई एउटा 14 विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता बनाएको थियो, त्यसलाई कुल्चिएर उहाँले अहिले त मैले त्यसैले एमालेलाई बामाले जबजलाई हवज बनायो भनेर मैले त्यसैले भनेको हो नि। यो स्थिति भएको हुनाले यदि यो कुरालाई जारी राख्यो, विधान महाधिवेशनले त्यो गलत निर्णयलाई अस्वीकार गरेन भने एमाले ठुलो अन्तर्द्वन्द्वको भमरीमा पर्नु अवश्यम भावी छ।
होइन, एमाले पार्टीभित्र एउटा भाष्यता खराब हो नि त। राष्ट्रपति भइसकेका व्यक्ति किन राजनीतिमा आउने? यो त गणतन्त्रमाथिको प्रहार हो।
यो यस्तो हास्यास्पद तर्क एउटा,
यो देशको संविधानको संरक्षक, देशको चाहिँ अभिभावक हो नि त,
मलाई यो दुई तिनवटा तर्कहरू सुन्दा म छक्क परेँ। हेर्नुहोस्, अनि
रक्षक हो, संरक्षक हो।
नेपालको राष्ट्रपति उपराष्ट्रपति भइसकेपछि राजनीति आउँदा गणतन्त्र खतरामा पर्ने भनेको के? एक। दोस्रो, मैले एउटा तर्क दिएको के सुने भने उहाँ त परम सेनाधिपति, उहाँलाई राज्यका अनेक गोप्य कुरा सूचना थाहा छन्, अनि प्रधानमन्त्रीलाई थाहा छैन? म हिजो रक्षा मन्त्री गृहमन्त्री भए मलाई थाहा छैन?
त्यसो भए जो जो राज्यका गोप्य सूचना थाहा पाउँछ ती ती राजनीतिबाट के बाहिर जानुपर्ने भनेको। तर एउटा कुरा के हो भने राष्ट्रपति र उपराष्ट्रपतिले राजनीतिमा आउने नआउने भन्ने कुरा यदि उहाँको सदाशयतापूर्ण, त्यसले फेरि एउटा गरिमामय पद फेरि चाहिँ सक्रिय दलीय राजनीतिमा आउने कि नआउने भन्ने उहाँको मनमा भएको भए उहाँले पटक पटक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई तपाईँ राजनीतिमा आउनुहोस् किन भनेको, एक वर्ष अगाडि सदस्यता दिन किन अनुमति गरेको, चीन भ्रमण किन पठाएको, अनि पूर्व राष्ट्रपति उपराष्ट्रपति नन्दबहादुर पुन त्यहाँ जाँदा किन चुप लागेको, त्यो केही पनि होइन। यी सबै कुरा बाहिर आफ्नो तर्कलाई ढाकछोप गर्नको लागि भनिएका कुरा मात्रै हुन्। यसको मुख्य अन्तर्य के हो भने जसरी दशौं राष्ट्रिय महाधिवेशनमा मैले अध्यक्ष पदमा जनताको बहुदलीय जनवाद अनुसार, नेपालको संविधानले दिएको अधिकार अनुसार, कम्युनिस्ट एमालेको मान्यता अनुसार मैले प्रतिस्पर्धा गर्ने जसरी उहाँले मलाई शत्रुवत व्यवहार गरेर पार्टी सदस्यबाटै निलम्बन गरिदिनु भयो काङ्ग्रेसको सहित शक्तिको आड प्राप्त गरेपछि हो, त्यही मानसिकताको यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीप्रति पनि त्यही मानसिकताको उपज हो। यसका शिकार त डाक्टर बिन्दा पाण्डे, उषा तिमिल्सिना, उदयपुरका विमल कार्की र कैयौँ युवाहरू भइसकेका छन्, हुँदैछन् नयाँ नयाँ। अहिले कस्तो छ भन्दाखेरि अब एमाले पार्टीभित्र तर्साएर, धम्क्याएर, आतङ्कित पारेर र प्रत्येक अधिवेशनमा केन्द्रबाट टीका लगाइदिने, प्रतिस्पर्धा गर्न नदिने, त्यो गरेपछि आफ्नो पकड हुन्छ। होइन भने हामीहरू अलोकप्रिय भइसकेका छौँ। लोकप्रिय मतबाट मान्छेले स्वच्छ ढङ्गले मतदान गर्न थाल्यो भने पार्टीमा पनि हाम्रो पकड रहन्न, जनतामा पनि पकड रहन्न। त्यसकारण जसरी पनि राज्यको सत्ता पनि हटाइरहनुपर्छ, पार्टीको सत्ता पनि हटाइरहनुपर्छ। यही निरङ्कुश र स्वेच्छाचार र तानाशाही मनोवृत्ति ओलीजीमा असीमित भरिभराउ भएको हुनाले यी सबै कारणहरू त्यसैले भइराखेका
होइन, समस्याहरू अब धेरै देखिया छ देशमा। राजनीतिक विषयमा हामीले छलफल गर्दाखेरि कुनै पनि दल सङ्लो छैन, सबै दलमा द्वन्द्व छ, मतभेद छ, गुट छ, होइन, साना तिना नयाँ पुराना सबै दल।
हुन्।
अब देशमा छ नि अर्को दल चाहिन्छ, वैकल्पिक शक्ति चाहिन्छ भनेर मान्छेहरूले बहस गर्न थाले। गत निर्वाचनमा तीनवटा दल आए, नयाँ दल होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, उनीहरूले पनि जनताको चाहना अनुसार काम गर्न सकेनन् भन्छन् मान्छेहरू। अब तपाईँले के पाउनु भएको छ सूचनाहरू? नयाँ दलहरू पनि असफल भएको हो।
यो तपाईँले जुन प्रश्न उठाउनु भएको छ नि, यो धेरै गम्भीर प्रश्न हेर्नुहोस्। हामीले जुन यत्रो परिवर्तन गर्यौँ नि यो देशमा, यो परिवर्तनपछि राजनीति देश र जनताको सर्वोपरि हितमा केन्द्रित हुनुपर्थ्यो। मैले कसैलाई आरोप लगाएन, तपाईँले त दिनदिनै तथ्यहरू बाहिर ल्याइरहनु भएको छ, अरू सञ्चार माध्यमबाट पनि हामी पढ्छौँ, व्यक्तिका व्यवहारबाट पनि पुष्टि भइरहेछ। राजनीतिलाई व्यक्तिगत स्वार्थको साधन बनाइयो। जब राजनीतिलाई व्यक्तिगत स्वाधीन र धनार्जन गर्ने एउटा माध्यमको रूपमा हेर्ने अनि त्यसको लागि गुटबन्दी गर्ने, सत्तामा आफै बस्ने, पार्टी अध्यक्ष सभापति आफै हुने, आफै गुटबन्दी गर्ने, यस्तो चरित्रले गर्दा सबै राजनीतिक दलमा यो समस्या देखिएको हो। यदि राष्ट्रको सर्वोपरि हितमा अगाडि जाने आजको प्रतिस्पर्धी विश्व, नेपाल जस्तो अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा नेपाललाई कसरी बलियो बनाउने, यहाँको जनशक्ति, प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि हितमा कसरी परिचालन गर्ने, कसरी हाम्रो राष्ट्रिय सुरक्षालाई बलियो बनाउने, कसरी परराष्ट्र नीतिलाई बलियो बनाउने, यस्तो कुरा सोचेको भए सम्भवतः एउटै विचार भएका राजनीतिक दल पनि एउटै एकै ठाउँमा आउँथे, न त दुई दर्जन कम्युनिस्ट पार्टी किन बन्थ्यो होला र। सबैको समाजवाद ल्याउने, देशलाई बलियो बनाउने पवित्र आकांक्षा भएको भए एउटा कम्युनिस्ट र अर्कोलाई शत्रु ठान्ने, तर आफूले घोर प्रतिक्रियावादी भनेकालाई कान चढाउने हुन्थ्यो र हुँदैन थियो नि। त्यसैले गर्दा यदि यो स्थितिबाट मुक्त हुने हो भने आजको प्रतिस्पर्धी विश्वमा ठुल्ठुला देशहरूले पनि आफ्नो राष्ट्रिय हितलाई सबभन्दा माथि राख्ने गरेको हुनाले नेपालमा देशभक्तिपूर्ण किसिमले सबै देशभक्तहरू जुनसुकै पार्टीमा भए पनि एक ठाउँमा आउन अत्यन्त आवश्यक भएको भन्ने आवाज त्यसकारण उठेको। मलाई त्यो आवाज ठिक लाग्छ हेर्नुहोस्, किन भन्दाखेरि अब चाहिँ सिद्धान्त हो भने कुनै पार्टीले सिद्धान्त मानेकै छैन। यदि सिद्धान्त माने भए काङ्ग्रेस र एमाले कसरी एउटा सरकारमा आए, कसरी चाहिँ नेकपा एमाले भोटकेमा हलोमा कसरी भयो, कसरी चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भोटकेमा हँसिया हतौडामा कसरी भयो, सिद्धान्तबाट च्युत भएको त त्यहाँ देखिहाल्यो। संविधानको धारा 269लाई बुठे कुल्चेको त हामीले देखिहाल्यौँ। त्यसकारण देश राष्ट्रियतालाई बलियो बनाउने, देशको अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने संविधानले भने बमोजिम आजको प्रतिस्पर्धी विश्वमा आफ्नो हित, जनताको हित, यहाँ युवालाई रोजगारी दिने, यहाँको जनशक्तिलाई कसरी देशको विकासमा लगाउने, उद्योग धन्दा कसरी खोल्ने, यो कुरामा केन्द्रित हुनु पर्यो। अहिले के छ, जे कुरामा पनि बिचौलिया, दलाल र देखावटी विकास। जस्तो उदाहरणको लागि भन्नुहोस्, अहिले कतिपय विषय वस्तुहरू निर्यात हुन्छ भनेको छ, जस्तो उदाहरणको लागि पाम आइल भनेको छ, त्यो नेपालमा उत्पादन भएकै होइन, बाहिरबाट ल्याउने, अनि जेमा पनि बिचौलिया, सत्तामा बिचौलिया, विकासमा बिचौलिया, निर्यातमा बिचौलिया। अब यस्तो खालको सुकुल गुन्डै भन्छ नि, यस्तो तरिकाले हाम्रो जस्तो देश यत्र विशाल र शक्तिशाली देशहरूको बिचमा रहेको नेपाल अनि आजको युगको प्रतिस्पर्धात्मक बाटोबाट आफूलाई सुरक्षित ढङ्गले अगाडि बढाउन सक्छ? यो प्रश्न उठेको हुनाले तपाईँले भन्नुभएको जस्तो जनस्तरमा पनि, बुद्धिजीवीमा पनि र राजनीतिक दलभित्रका देशभक्तहरूमा पनि एउटा राष्ट्रिय हितमा आधारित राजनीतिक दल अब आवश्यक पर्यो यो देशमा, नभए यिनीहरूले यो देशको स्वाधीनता र अस्तित्वमाथि नै भोलि घात गर्न सक्ने खतरा भयो भनेर त्यसैले भनेका हुन् भन्ने मलाई लाग्छ।
अब जहाँ जाँदै होइन, दलहरूलाई नियन्त्रण गर्नको लागि स्वमूल्याङ्कन कार्यविधि निर्वाचन आयोगले ल्याइराखेको छ। दलहरूमाथि छानबिन, निर्देशन, दण्ड, जरिवाना गर्ने गरी निर्वाचन आयोगले तयार गरेको मसौदामा दलहरूले विरोध गरे। काङ्ग्रेस एमाले बाहेकका दलका नेताहरू हिजो बैठकमा बसेर यसको प्रतिवाद गर्ने घोषणा गरेका छन्।
अनि यहाँ समस्या के पर्यो भने नि, राम्रो आशयबाट सबै काम गरिने भए त पार्टीहरूको मूल्याङ्कन गर्ने, तिनले ठिक बाटोमा जानुपर्छ भन्ने कुरा मान्न सकिन्थ्यो। तर तपाईँ हामीले देखिहाल्यौँ नि, राज्य व्यवस्था समितिबाट निजामती कर्मचारी अवकाश वा अब राजीनामा दिएको 2 वर्षभित्र कुनै सरकारी नीतिमा जान नपाउने भनेर कानुन बन्ने, प्रतिनिधि सभा गएपछि होइन भाग लिन पाउँछ भनेर त्यो आउने, अनि यहाँ छानबिन समिति बन्ने, छानबिन समितिले अनि कसले टाइप गर्यो कम्प्युटरमा, त्यो टाइप गर्ने आदेश दिने को थियो थाहा हुँदैन प्रशासनभित्र, अनि त्यसलाई ढाकछोप गर्ने। अनि यस्तो खालको नाङ्गो किसिमले आफ्ना स्वार्थहरूलाई प्रेरित गर्ने, किनभने शेरबहादुर देउवाजी र केपी ओलीजी दुवैजना यसको पक्षमा उहाँहरू दुवैजना हुनुहुन्न भन्ने कुरा त समाचार माध्यममा पहिल्यै आइसकेका थियो। यो सिँगारी हराउनु र बाघ कराउनु के यो संयोग मात्रै थियो र? होइन नि। त्यसैले अब जसरी चाहिँ नेपाली काङ्ग्रेस र एमालेका केही व्यक्तिहरूले हामी त अमेरिकाको जस्तो बेलायतको जस्तो अब दुई दलीय व्यवस्था ल्याउँछौँ, अरूलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर जुन उनीहरूले भाषण गर्दै आएका थिए, कतै यो अहिले चाहिँ दल सम्बन्धी कानुन जुन ल्याइँदैछ त्यो त्यसैको निर्देशन त होइन। शङ्का गर्ने ठाउँ त पर्याप्त छ ऋषिजी, हेर्नुहोस्। किनभने यहाँ अहिले चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमालेका केही शीर्ष तहमा बस्ने भनेकाहरू उनीहरू आफ्नो अलोकप्रियता जनताको बिचमा जान नसक्ने स्थितिबाट बच्नको लागि आफूलाई निरङ्कुश बनाउने, पार्टीभित्र पनि आतङ्क सिर्जना गर्ने, जनतामा पनि आतङ्क सिर्जना गरेर हामी बलिया छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो प्रकारको मनोविज्ञान सिर्जना जुन गर्न खोज्दैछन्, कतै यो राजनीतिक दल सम्बन्धी कानुनमा त्यो मनोविज्ञान त्यो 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 त्यसको प्रतिबिम्ब त होइन भनेर शङ्का गर्ने त पर्याप्त ठाउँ छ। त्यसैले अरू राजनीतिक दलले हुनसक्छ त्यसैले विरोध गरेका होलान्।
Thank you so much Bhim रावलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद र तपाईँको रेडियोलाई काम गर्ने साथीहरूलाई पनि धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।